किशोरलाई सुन्नु यहाँ, सुन्नु है सबैले,
ब्याङ्कमा सुन्नु, यसलाई दिएको पैसा हामी पनि साथी हौँ कि ब्याङ्कमा दिएको पैसा
कहिले 10 लाख खायो भने मान्छे ल्याउँछ, कहिले 70 लाख खायो भने मान्छे ल्याउँछ।
यहाँ सुन्नु है, होइन 10 किशोरसँग 10 लाख पैसा माग्ने, किशोरसँग किन मलाई मेरो
यसले कुटेको यहाँ अब आउँछ नि पुलिस। कहिले कुटेको देखाएको
बहिनी सुने न प्लिज, एक्सक्युज मी प्लिज,
कोठामा आएर तङ गर्ने,
तेरो लागि के गरिनँ मैले?
के गरिस् मलाई?
के गरिनँ?
मर्ने बेहुली बनाएर लगियो तैँले भन्छस्?
तैँले पुलिस आइज, पुलिस
पुलिस आउँछ, तँलाई नि कोरा हान्ने बनाउँछु।
हेर्न
तैँले मेरो लाइफ चरित्र हत्या गर्ने,
तैँले मलाई के गर्छ थाहा हुन्छ पुलिसले।
तँलाई नि गर्छ।
कसले के गर्छ
यो उचाल्ने, यसले उचाल्ने मेरा
उचालेर
यसको पूजा देखाइदियो कि यसलाई कहिले हामी अदालतमा लगेर जान्छौँ
जाउँ हिँड्नु,
किनभने नि हामी त बाहिर थियौँ नि त।
सञ्जीव रेग्मी निकाल,
म नै
ठिकै छ, कसले दिएको छ भने हामीलाई कागज देखाउँछ होइन।
70 लाख खाएको, 12 लाख खाएको, 32 लाख खाएको मान्छे निकाल।
एसपीलाई फोन गरेको होइन, फोन गरेको थिएन, फोन गरेन, गाडी आएन।
पैसा खाएको मान्छे निकाल।
सञ्जीव रेग्मी चाहियो,
चाहियो ग्यास, चाहिएकै सञ्जीव रेग्मी हो।
आउँछ।
पटक पटक सञ्जीव रेग्मीले मेरो चरित्र हत्या गरेको छ। पटक पटक 10 लाख खायो, 32 लाख खायो, मैले चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। मलाई बेस्यालय खोल भनेको छ। अब थाहा हुन्छ।
म बोलाउँछु।
मेरो लाख यत्र उनै सिद्धिएको रहेछ ब्यालेन्स चाहिँ।
मबाट
जहिले ब्यालेन्स सकिया हुन्छ, म त जहिले बेलामा जहिले सकिया हुन्छ यिनीहरू।
यहाँबाट हाल्ला।
ऊ त्यहाँबाट हान।
उसलाई पैसा हाल्नु दिन्छु म उसलाई, बेहुसहरूलाई।
उसलाई
अहिले यसमा छैन, जुनमा छ त्यहीमा गरौँ न, ऊ त्यहाँबाट गर्नु न।
त्यही भनेको पैसा चाहिन्छ। त्यहाँबाट ट्रान्सफर गर्न लगाइदिन्छु क्या म सबैलाई 100-100 रुपियाँ।
कात्यायनी के अरे? हेलो सर, यहाँ चाहिँ एकदम लफडा भइरहेको छ कात्यायनी चोकमा होइन, त्यहाँबाट प्रहरी चाहियो हामीलाई।
शान्तिनगर
शान्ति कहाँ अरे यो ठाउँ?
यो कात्यायनी चोक भन्नु।
कात्यायनी चोक कुन के ठाउँ?
शान्तिनगर।
शान्तिनगर।
के भन्छ कात्यायनी चोक के कति नम्बर हो?
हेलो हेलो,
सचेतना मार्ग, सचेतना मार्ग,
सिर्जना वाग्ले बोलेको। यहाँ चाहिँ एकदम लफडा भइरहेछ, झै झगडा हात पात लगाइरहेछ, त्यही भएर तपाईँहरूको पुलिस पठाइदिनु पर्यो यहाँनिर।
सचेतना मार्ग,
कात्यायनी चोक शान्तिनगर होइन,
सचेतना मार्ग।
सचेतना मार्ग हौ, सचेतन
सत्काना मार्ग, सरी सचेतना मार्ग है, सचेतना मार्ग।
सयमा गरिसकेको त।
सयमा गरेको सर, प्रहरी नै आएन, एकदम ढिला भइसक्यो। हेलो
छोटमा यहाँ भनेर फोन गर्छु।
सयमा।
हेलो,
सचेतना मार्ग, सचेतना मार्ग,
के चोक यसलाई के मर्मा
ल यहाँ आउने क्यामेरा लिएर फोटो सोटो खिच्दैछन् होइन, मेरा कोठामा डाङ डुङ डुङ गरेका छन्।
सचेतना मार्ग।
घरबेटीको पर्मिसन लिएर आएको, तेरो घर होइन, घरबेटीको पर्मिसन लिएर आएको।
मान्छे समातेर हात पात भइरहेछ, हुलदुङ्गा भइरहेछ।
के गर्ने, के चाहिँ गर्नुहुन्छ तपाईँले?
तैँले मेरो चरित्र हत्या किन गरिस्?
तपाईँले मेरो किन गर्नुभयो? तपाईँले मेरो किन गर्नुभयो?
के गरे तेरो प्रमाणले हिँड अदालत, पुलिसकोमा हिँड, पुलिसकोमा यस तँलाई जितिन्छ पुलिसमा।
प्रमाण म ल्याउँछु, जान्छु, म तयार छु, म तयार छु। म त हाँसी हाँसी छाती खुल्ला खुल्ला पारेर जाने।
हो गुड, तेरा पुलिसमा कति चाहिन्छन् अब थाहा हुन्छ।
के चाहिन्छन् पुलिसमा, के छन्, म बोल्न तयार छु।
हेर हो ओके, त जहाँ पनि बोलेका आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा।
ए किन हो बोलेकै हो, तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन।
नबोलौँ, नबोलौँ प्लिज।
तपाईँ अर्का मेरो कोठामा आउनु भएन अरे, कहाँ आए?
तपाईँ अन्याय सुन्नु, एक्सक्युज मी, ए तपाईँ
कहाँ आएन तेरो कोठामा?
ल हेर्नु, अहिले थाहा हुन्छ।
आज यहाँ आउन कति खोज्दै आएको हामीले यो घर।
अन्यायमा पर्नु भएको छ, तपाईँ न्याय माग्नु, अर्काको घरमा डिस्टर्ब
त्यो कोठामा पलङमा बसेर दिदी, अहिले यो यहाँ बनाउने ठाउँ छैन।
तैँले त जे पनि बोल्छस्,
नखोज क्या,
कुनै मैले किशोरलाई नि बसेर, तँलाई नि बसेर, कसैलाई
हेर त उहाँ त्यत्रो छिमेकीले यति भन्दा पनि तिमी गलत बोलिरहेछौ।
प्लिज नराम्रो शब्द
के गलत बोले
अनि
नबोलौँ प्लिज। यतिको लागि तिमी आफूले
तपाईँ? के मैले के गलत बोलेको छ?
यसले तिम्रो 10 लाख रुपियाँ लगी, यसले 10 लाख रुपियाँ लगी
मेरा कोठामा आएर
सुन्नुहोस् न बहिनी प्लिज, तपाईँले
यसले।
पहिलाका भिडियो पल्टाएर हेर, सुन, पहिलाका भिडियो
तपाईँलाई केही थाहा छैन होइन, तपाईँको 10 लाख दिएको छ भने न्याय दिलाउन हामी तयारी छौँ, तर
हामीलाई यस्ता न्याय तपाईँहरूले गर्नु पर्दैन, हामीलाई चाहिँदैन
ए हामी
कागज चाहियो हामीलाई, यसले 10 लाख
यस्ता न्याय स्याय
कागजले
दिएको छ भने
तपाईँहरू गर्ने होइन।
प्रमाणले 32 लाखको प्रमाणले, 16 लाखको प्रमाणले,
कागज चाहियो क्या।
सयमा फोन हानौँ भनेको खै त हौ, तिमीले सयमा हानेनौ खै त, फेरि गर न, रिडाइल गर न,
10 लाखको प्रमाणले, सबै प्रमाणले। 32 लाखको प्रमाण चाहियो, 16 लाखको प्रमाण चाहियो, 10 लाखको
प्रमाण ल्याउँछ,
रिडाइल गर न, सयमा फोन हानेर हौ, सयमा हान न निरु, सयमा
प्रमाण चाहियो, त्यस्तो थरी थाहा हुन्छ।
लाज हुँदैन मेरा
डाइरेक्ट
तँलाई गोडाबहादुर कार्की भेटाइन कि तँलाई प्रहरी प्रशासनमा लगिन कि
कोठामा नआएको अरे। यस्ता गोडा बहादुर राजा भेटाइ काम छैन।
पैसा ट्रान्सफर गर्न लाउँदैछु,
काम छैन। तँलाई के काम रहेछ?
अर्का कोठामा आएर डाङ डाङ डुङ गर्ने।
यस्तो भनेको चाहिँ क्लिप
तँलाई के काम रहेछ? दाइलाई पनि फोन हान्नु। हामी यहाँ आउँदैछौँ दाइ, हामी चौकी जान्छ, अब त्यहाँ गरौँ।
गरिसक्यो, भनिसक्यो, आउँदैछ अरे गाडी लिएर।
दाइ आउँदैछ अरे।
अब यत्तिकै आछ भन्ठानिछस् यहाँ।
होइन, आएर के
हेर्न
हेलो हेलो हेलो,
भयो? आएर के भयो?
अति भएर आएको, अति भएर आएको।
सुन्नु न, यो कात्यायनी चोक सचेतना
हामीलाई नि अति गरेन, हामीले संसार खोज्दैको हो।
मिडिया छोड मात्र तँलाई मैले अहिले
अर्का रुममा आएर बेहुली बनाएर दुनियाँ मेकअप गरिदिएर दुनियाँ गर्ने
शान्तिनगर सचेतना मार्गमा एकदम कुटपिट यहाँ हात हालाहाल भइरहेछ होइन, तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोस् न। हजुर, कात्यायनी चोक
संयम मार्ग हौ।
होइन।
के मार्ग अरे दिदी हो?
सचेतना
सचेतना मार्ग, सचेतना मार्ग।
घर नम्बर कति हो यो?
हजुर, एकदम जति सक्दो छिटो, जति सक्दो छिटो चोक सचेतना मार्ग है।
तँलाई पटक पटक यो भनेको छ, त्यो भनेको छ, चिन्दै नचिनेको मान्छे मिडियामा ल्याउँछ र अहिले त।
हेलो।
जसलाई मैले चिन्दै चिनेको छैन।
कसले के भन्यो अरे? उसलाई प्रमाण ल्याउनलाई अर्का रुममा गएर थर्काउन सक्नुहुन्छ?
एकछिन कसलाई ल्याउन जान्छु, ल्याए त रुममा लाग्छ त।
रुममा गएर थर्काउन सक्नुहुन्छ?
यस रुममा लाग्छ।
चरित्र हत्या गर्ने ढोका नबोकेर
कसको चरित्र हत्या गर्यो? चरित्रमा हुनु पर्यो, चरित्र हत्या गर्न लायक मान्छे हो।
चरित्र आफू गतिलो हुनु पर्यो नि, आफू गति।
देखा न
अर्का कोठामा आएर मान्छेलाई ए बेहुली बनाएर लाने दुनियाँ गर्ने दुनियाँ कसले यहाँ कोठामा होइन प्रमाण चाहियो के?
हो। अब हुँदा हुँदा कोठा पनि देखाएको छ भन्न थालिछस् होइन? देखा न त प्रमाण
मैले रेकर्ड गर्नुपर्ने।
हो। पर्थ्यो नि त, किन नगरेको त? हामीसँग प्रमाण रेकर्ड छ, रेकर्ड हो, हामीसँग रेकर्ड छ।
यहाँ आएर मेरा कोठामा आएर
तैँले भनेको कुरा नि अब बिरालाले नि बताउँदैन।
कोठामा यहाँ अगाडिदेखि स्कुटीमा बोकेर लगेको हो। अझ शिव दर्शन हलमा छोडे अरे, लाज हुँदैन अर्कालाई गर मेकअप गरेर दुनियाँ गरिदिएर हाम्रो नि यो के हो?
खिच खिच्न खिच, मेरो औँला भाँचेको छ यसले होइन, यसले मेरो औँला भाँचेको छ।
यो
म यसलाई राम्रोसँग सम्झाउन आउँदा मलाई यसले अट्याक गरेको छ होइन।
सम्झाएको छ कि के गरेको मलाई
राम्रोसँग सम्झाउन आउँदा आज म घाइते भएको छु होइन। पटक पटक त्यो मिडियामा आएर मेरो चरित्र हत्या गरेपछि यिनीहरूलाई कहीँ पनि नभेटेपछि आज म यिनीहरूको वासस्थानमा म चाहिँ पहिला जो जसले इन्टरभ्यू लिनुभएको थियो उहाँको सहायताले म चाहिँ आज यहाँ कोठामा आइपुगेको छु।
सचेतना मार्ग यो किशोर खतिवडा यहाँ सत्य आउँछ नि,
यो चाहिँ के हो?
अब चौकीमा गएपछि थाहा हुन्छ।
चौकीमा जहाँ अदालत गयो नि जान तयार, अदालत जान नि तयार छु,
हाम्रो लक्ष्मी गदाल किशोर खतिवडाको काण्ड थियो नि, हो यो कि लक्ष्मी गदालजी बस्ने घरमा।
अदालत जान तयार छु। कहाँ मान्छेहरूले
हजुर, लक्ष्मी गदालजी बस्ने ठाउँमा के
यो मेरो चाहिँ के हो यो हात?
यो
तपाईँ होइन अस्ति भद्रकालीमा मन्दिरमा पनि तपाईँलाई मैले मिडियामा लगेर मैले फोन गरेर लगेको हो, किशोरलाई फोन गरेको हो।
कसलाई गर्छ? दुईटैलाई गर्नु न त, अर्कोलाई नि बोला भने नि त।
त्यही त मेरो फोन अफ भयो।
लक्ष्मी गदाल बस्ने ठाउँ कुन हो?
सबैलाई बोलाएर फाइनल गरे भइहाल्यो नि।
तपाईँलाई मैले भद्रकालीमा मैले के भनेको छु मन्दिर अगाडि हामीले यत्रो बेइज्जत गरेका थियौँ।
लक्ष्मीजी, यो ठाउँ कुन हो?
ए म सुन्नु बेइज्जत अरे
म मात्रै थिइनँ नि त बहिनी।
यो चाहिँ कात्यायनी चोकमा
हामीले यत्रो नाटक गरेका थियौँ, तिनीहरूलाई थाहा भएन भने कि यो मान्छेले यो केटीले त्यसो
सचेतना मार्ग
सचेतना मार्ग,
भनेको थियो।
होइन दिदी, सचेतना मार्ग होइन यो।
हो
सचेतना मार्ग होइन। अब क्लियर गर्नु नि हामीलाई त के टाउको दुखाइ, म त त्यहाँ गएर होइन
के मैले तपाईँलाई मिडिया औँलो के भयो? यो औँलो भाँचियो
तपाईँले त्यस्तो गर्नै नहुने हो,
त्यसो गर्नै नहुने काम भयो होइन।
त्यही त। सुन्नु न लक्ष्मीजी, यहाँ के कन्फ्युजन भयो भने सुरु
यहाँ तपाईँहरू के कोठामा आएर डाङ डाङ डुङ डुङ गर्ने?
हामीले डाङडाङ डुङ गरेको छ,
तपाईँहरू होइन कि
चाहिँ अगाडि र पछाडि के मैले ज्यान मारेको हो?
हामीले डाङडाङ डुङडुङ गरेको छ, हामीले डाङडाङ डुङडुङ
हामी त खिच्न आएको नि,
मैले ज्यान मारेको हो तपाईँहरूको?
गरेको छ, हामी त खिच्न आएको हो नि।
हामी खिच्न आएको नि,
सम्बन्धित मान्छे आउँछन्, कुरा गर्नुहोस् न, किन मलाई डाङ डाङ डुङ मेरो कोठामा आएर
हामीले गरेको छौँ, हामीले गरेको छौँ डाङडाङ डुङडुङ।
हामी त खिच्न पो आएको त नि।
तपाईँलाई केही भनेको छौँ हामीले?
हामीले त तपाईँको कुरालाई उनीहरूको कुरालाई नै राखिदिने हो।
हामी त दुईतर्फको कुरा राख्ने मात्रै हो, हामी माध्यम मात्रै हो। पुलिस आयो, फाइनल कुरा पुलिसले गर्ला।
पख्नु पख्नु अहिले छोडिदिनु, यहीँ बस्नु एकछिन।
हजुर सर।
ढोका खोल्नुहोस् त बहिनी,
कुर्तामा
हामी हौँ। हजुरले खोल्नुहोस् न ढोका, बाहिर ढोका नखोलिकन कसरी चिन्नुहुन्छ?
ढोका खोल्नु न बहिनी।
ढोका जाला है। तपाईँको को हो? म यहाँ फोन गरेर भन्नु।
भित्र भित्र
लिएर हिँड्ने नि त, कोठाबाट निकालेर लिएर हिँड्ने।
यही हो, यही हो,
हातपात त गर्नै मिल्दैन नि।
हात भाँचेको छ, उहाँ लिएर हिँड्नु
पुलिसलाई फोन गरिदिनु न, पुलिसलाई।
हिम्मत छ तेरो?
ओ सिर्जना, सिर्जना,
तेरो हिम्मत छ? बाहिर निस्कि। किन तँलाई याद छ? यो अनुहार मलाई याद छ? यो अनुहार तेरोलाई के गरेको
यहाँ आउनु छिटो।
तेरो याद छ? याद छ? अर्का चिन्दैन यो मैले के गरेको याद छ? ए ढोका खोल, सयमा फोन गर्छ, सयमा फोन।
कोठा डाङ डाङ डुङ।
अब सिर्जना आइरहन्छ। तेरो को मान्छे चिनिछस्? तैँले चिनिछस्? सिर्जना को थाहा छ? सिर्जना को? तँलाई याद छ? तँलाई याद छ सिर्जना वाग्ले भनेको? मैले दिन्छु यसको लागि के गरिनँ? आज मलाई भाषा निकालेको छु मेरो घरले। त्यसको लागि मलाई चिन्दै नचिनेको मान्छे लिएर आएर मैले पैसा खाएँ भने
बिस्तारै बिस्तारै, कुल कुल, ठिक होला कुरा होइन। कुल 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 भएर
तेरो लागि मैले के गरेँ याद छ?
कुल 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 होइन, बिस्तारै कुल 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 भएर कुरा गर्नु। कुल भाइ फोन गरेको साहेब।
के छिटो आउनु, पुलिस आउँदैछ। के छिटो
आउँछु भन्नु पुलिस आएपछि होइन, ढोका डङडङ चाहिँ नगरौँ सब।
आफ्नो मिस्टेक देखिन्छ कि।
अँ ओ हेलो, ओइ
हाल्नु।
मलाई त आउँदैन।
पुलिस आउँदैछ नि, पुलिस आउँदैछ।
पुलिसले मलाई बेहुली बनाएर लाने, बेहुली बनाएर लाने मलाई।
कुरा गर्नु।
खिचेको छैन।
किशोर आइज, म बाहिर आउने यो रन्डीको।
रन्डी चाहिँ नभन्न फेरि, रन्डी कसलाई भनेको?
मलाई किन
मुख छाड्छस्, मुख छाड्छस्।
ए सिर्जना,
तेरो हात
बाहिर जाउँ न, बाहिर बहिनी, प्लिज बाहिर।
म जिम्मा, त्यसले हात लगायो भने
त्यसो तपाईँलाई
म छु जिम्मा, म छु जिम्मा। हात लगायो भने म छु त जिम्मा।
बाहिर गएर कुरा गर्नु, झगडा नगरौँ। तपाईँ
म छु जिम्मा, त्यसले हात लगायो भने म छु जिम्मा, त्यसले हात लगायो भने
किन बाहिर जानु? तपाईँहरूको कोठामा आएर दुनियाँ गर्ने तपाईँहरूको हेर्नु दिदी, यो सिर्जना वाग्ले महिला अधिकार
केही कुरा तपाईँलाई आउनु मात्रै भनेको, नराम्रो
होइन।
यसले मलाई दिदी यहाँ सुन्नु,
तेरो 10 लाख खाएको हो त,
सुन्नु न अहिले
10 लाख खाएको भने 10 लाख रुपियाँ खाएको हो तेरो भन त नानी, तेरो 10 लाख रुपियाँ खाएको हो।
हामीले
कुरा
म छु यो ठाउँ, म
तिमीलाई केही गर्यो भने हामी
छु, तँलाई एउटा पनि हात लगाउन दिन्न, आइज। म छु, बाहिर हात लगाउन दिन्न भन्दैछु त म
छोड्नु न, चुकुल किन लाउने यहाँ?
आएको छैन, भित्रै आउनु भन्नु दुईजनालाई।
चुकुल किन लाउने यहाँ कोठामा आएर झगडा
सुकुल लाएर बस्छ भने
डाङडाङ दुङदुङ कसैले झगडा गरेको छैन, बाहिर गएर कुरा गरौँ।
यो बाहिर यत्रो फुटाउने
ठग परेको छ मलाई।
त्यही भने
चिन्दै नचिनेको मान्छे, सरोकारै नभएको मान्छे पटक पटक ल्याएर चरित्र हत्या गरेको छ।
10 लाख क्या बिचरा आरोप।
किन बस्ने यहाँ कोठामा मान्छे बस्ने को यहाँ आउने
त्यसो घरदेखि निकाल्दैछ त उसलाई।
मैले वकिल लैन कि प्रहरी प्रशासन लैरहेको
बाहिर बस्नु कि घरमा किन कुरा गर्नु?
यहाँ जात्रा गर्ने यहाँ
केही हुँदैन, जाउँ जाउँ, केही हुन्न बहिनी,
चरित्र हत्या गर्ने तेरो के अरे तेरो सेवा गर्दा गर्दा जा
सिर्जना,
किन तपाईँलाई केही गर्दैन, प्लिज तपाईँलाई कुरा मात्रै बोलिदिनुहोस्, तपाईँलाई केही हुँदैन।
घरबेटीलाई
होइन, तपाईँलाई
घरबेटीलाई सोधेर आएको छ भने बाहिर
ड्याङ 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 नगर्नु भन्नु, ड्याङ ड्याङ नगर्नु भन्नु न, ड्याङ ड्याङ।
म बाहिर निस्किन निस्किन तैँले मेरो मलाई घरबाट निकालेको छस्,
घरबेटीलाई बोलाउनु
तैँले मलाई घरबाट निकालेको छस्, तँलाई के गर्छु पक्काइ? बाहिर आइज। ए तेरो नाठो निकाल, तेरो नाठो पनि निकाल।
ल म नाठोलाई बोलाउँछु।
निकाल। तँलाई याद छ यो अनुहार याद छ, यो अनुहार याद छ? तँलाई यो अनुहार याद छ? तँलाई याद छ? तँलाई यो अनुहार याद छ? तँ बाहिर आइज पहिला।